क्यामेराले। यहाँ यतातिरको पनि नजारा देखाउनु पर्यो भनेर चाहिँ म त्यो कति मजाले फुलिरहेको छ। साथीहरू, हामी चाहिँ बल्ल बल्ल यहाँनिर होटलमा आइसकेको छौँ।
छैन बास भात देऊ न।
यतिखेर हो सिजन यसको। बेलुकाको भ्यू खाँदैछन् गाईचेरले, सबैजना खानु पर्यो, चाख्नु पर्यो। सेकुवा, वाउ, यो हाम्रो तामाङको यस्तो लुङदुर
झन् आयो झन्।
यस्तो छ, दामी दामी छ। हेलो युट्युब फ्यामिलीहरू, नमस्कार, welcome back to my blog. I hope सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि अहिले चाहिँ म ठक्क रेडी भएर चाहिँ ब्लग स्टार्ट गरिरहेको छु। अनि हजुरहरूले टाइटल र थम्बनेल थाहा पाउनुहुनेछ होला आज चाहिँ भिडियो चाहिँ के को भनेर चाहिँ। अनि फाइनली म पनि अहिले चाहिँ फुर्सद भएर चाहिँ जान आँटिरहेको छु। अहिले चाहिँ दिउँसोको ठ्याक्कै 2:30 भइरहेको छ। अनि सबैजना यहाँ त्यो काँस फुलेकोमा गएर टिकटक भिडियो सबै हालिसकेको छ। म चाहिँ बल्ल बल्ल आज फुर्सद मिलेर जान आँट्दैछु। हजुरहरूले मेरो भिडियो नि मन पराइदिनु होला भन्न चाहन्छु। अनि के गर्नु, अब घरमा यस्तै छ नि त अहिले कामहरू खात्राङ खुत्रुङ, अनि त्यही भएर अब फुत्त निस्किनु पाइँदैन नि त। अनि अहिले ठिक्क छोरा स्कुलबाट आइपुगिसकेको छ, छोराले स्कुटी झिकिदिँदैछ। अनि त्यही भएर चाहिँ अनि अब कति यहाँ तलहरूको बहिनी हामी 3-4 जना भएर जान आँटेको। ल साथीहरू, अब चाहिँ हिँड्नुको लागि रेडी भइसकेको, अब स्कुटी कुदाउनु पर्ने हुन्छ, त्यही भएर अब बाटोमा भिडियो बनाउनु पाइँदैन। अनि जहिले मेरो चाहिँ हतार हुन्छ, यहाँ छोरा च्याचा चुचु हुँदैछ र यहाँ हतार भागेर आएको। अनि हजुरहरूले अब टाइटल थमेर थाहा पाउनुहुनेछ र अहिलेको भाइरल ठाउँ कहाँ भनेर चाहिँ। अनि म हजुरलाई त्यही पुगेर एकचोटि देखाउने छु, हेर्दै गर्नु होला। यता चाहिँ रेडी भइसकेको छ।
हामी रेडी भएका।
अब उता रेडी भएर फोन गरेको रहेछ। ल अहिले चाहिँ भेटौँ है। यही त अनि भाइरल
भाइरल ठाउँ भन्ने ठाउँमा आइपुग्यौँ हामी गाइचो। हेर्नुहोस् हाम्रो साथी चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ,
यो सिधा बिचमा देखाउनु है क्यामेराले। कता छ हाम्रो ग्याङ पार्टीहरू?
हुँदै होला। यही रहेछ।
भाइरल भाइरल।
आमा गाँठे हो।
ल ओर्लेर टिकटक बनाइहाल्नु।
बनाम बनाम। साथीहरू पनि यतै छ, हुलमुलमा होला कतातिर जस्तो छ।
फाइनली आइपुग्यो हामी पनि भाइरल ठाउँ।
ओइ ओइ बिस्तारै बिस्तारै बिस्तारै।
कता हो? खै यहीँ रोकाउनु? अन्जु दिदीलाई फोन गर्ने, अब त मेरो त यहाँ भिडियो बनाउनु पर्ने। कता चाहिँ गएछ हौ बुढिया?
खै कता हो कता हो।
खै त अनि फेरि। ल साथीहरू, फाइनली हामी पनि भाइरल ठाउँ आइपुगेको। अनि यहाँनिर अन्जु दिदीहरू चाहिँ अघि अगाडि आउनुभएको थियो, कता हुनुहुन्छ? ल हाम्रो नि इच्छा पुरा भयो है साथीहरू। यहाँनिर चाहिँ टन्नै मान्छे हुनुहुन्छ। मैले चाहिँ उसलाई भिडियो गर्नु लागेको थिएँ, आफू पऱ्यो ड्राइभर, के गर्नु, फोन गर्नु नि।
अलिक अगाडि हुनुहुन्छ होला कि? अलिक अगाडि।
अनि
अलिक तल खान्छौँ न त ल।
ल साथीहरू, हामी यहाँनिर स्कुटी राखेर चाहिँ अब टिकटक बनाउनु पर्ने हुन्छ। अनि यहाँ दुईजना दिदीहरू हुनुहुन्थ्यो, उता खदम खोलामा पो हुनुहुन्छ अरे, त्यता बोलाउँदैछ। अनि यहाँ चाहिँ अब उत्रिहाल्यौँ, टिकटक बनाएर जाने हो। अनि यहाँनिर चाहिँ पुरा भाइरल हो अहिलेको रोड, यस्तो छ, दामी दामी छ। हजुरहरू त कतिजना आएर टिकटक भिडियो बनाइसक्नुभयो होला, देखिसक्नु भएको छ। छनु चाहिँ म चाहिँ यहाँ फर्स्ट टाइम आइरहेको छु। अनि यस्तै छ भिड, यस्तो घाम भए पनि भिड चाहिँ भिडै छ है नि। बनाउनु नि हौ टिकटक, के भयो,
मेरो चार्जै दिन्छ नानीहरूले मोबाइल
के भन्छ हौ? टिकटक बनाउन आएको मान्छे चाँचै छैन अरे फेरि।
कति छ कुन
नबनाएको टिकटक? ल त्यत्तिकै बनाइराख्नु नि त ड्राफ्टमा नि।
के मा बनाउनु?
के भन्छ भन्छ हौ गाई कोहीको चाँच छैन, कोहीको गीत छैन भन्छ, त्यत्तिकै सुइसी हिँड्ने सुइसी आउने, अब त्यस्तै। अनि
आफू आँखाले देखिहाल्यो भनेर भइगयो।
ल साथीहरू, म पनि अब टिकटक बनाउँछु। टिकटकमा नि हेर्नु होला, मेरो सुवर्णा तामाङ छ टिकटक चाहिँ आइडी। यहाँ हेर्नु न भ्यू कति राम्रो देखिरहेको छ। ओह पानीमा पर्ला जस्तै भयो त हौ, कस्तो ओँधेरो देखियो हौ अहिले कहिले भिडियो पनि के ताल पर्यो।
ल पहिले म टिकटक बनाएर पानी पर्ला जस्तै भइरहेछ, हल्का टिकटक बनाएर आएको छु। अनि यहाँ यतातिरको पनि नजारा देखाउनु पर्यो भनेर चाहिँ म हिँड्दैछु। अनि साथीहरू चाहिँ त्यहाँ टिकटक बनाउँदैछ। अहिले त यो सिजनै हो नि त काँस फुल्ने, अनि दामी भइरहेछ जताततै काँस फुलेर। यता छ बाटो, यो खै कता कता जाने हो मलाई पनि मजाले थाहा भएन। अनि यता पनि छ, हामी चाहिँ यता बसेर टिकटक बनाएको हो। जताततै रहेछ टिकटक बनाउने ठाउँ, काँस फुलेको चाहिँ। वाउ, यता चाहिँ अलिक खाली रहेछ क्या हो, अलिक उतातिर चाहिँ सबैतिर रहेछ साथीहरू। अहिले चाहिँ सिजनै हो नि त यो, अब दसैँको मुखमा फुल्ने काँस। अनि कति मजाले सेतै कति मजाले फुलिरहेको छ। हामीलाई चाहिँ अब यो पानी पर्दा नि डर छैन, घाम लाग्दा नि डर छैन नि त। यहाँनिर घामले फेरि भिडियो बनाउनु तातेर मोबाइल भइरहेको छ। ल यति नै रहेछ, जताततै अब टिकटक जतै बनाउँदा नि भयो। अब खदाम खोला जानुपर्ने छ फेरि। कुन्ताको खलापत्र भएको अनुहार झन् घामले भेटाएर त बाबारे, म चाहिँ पुरा फाउन्डेसन दलेरी आएको अनुहार चाहिँ अब चस्माले दाग देखाइसक्यो होला। अनि यो चाहिँ यसो टिकटक बनाउँदाखेरि काम लाग्छ भनेर लिएर आएको।
लाएर पनि हिँड्नु नि, अब देखिहाल्छ होला नि, दिउँसो त देख्छ होला त। अनि
कहाँ आँखा कमजोरी हुने मान्छेले यस्तो चस्मा लाउने हो साथीहरू?
कमजोरीहरूले नदेख्ला नि, फेरि गाडी पछाडि आउँदैछ।
फेरि गाडी भन्ने कुरा फेरि कति धेरै आउँछ आउँछ, आएको आएको छ। हामी मात्र हिँडेर भयो त, हाम्रो मात्र रोड हो र भने जस्तै सबैजना हिँड्ने हो, सबैजना सबैजना नै हिँड्नु हुँदैछ।
सबैजना हिँड्ने हो। हो, सबैजना हिँड्ने हो।
मेरै रोड मेरै बाटो भन्नु भएन, के गर्नु यस्तै छ। यतातिर चाहिँ बेसी जति रहेछ, बेसी चाहिँ यता रहेछ टिकटक बनाउने मान्छेहरू चाहिँ। मेन आउने बाटो यताबाट हो नि त, त्यही भएर पनि होला। अनि मेरो चाहिँ यो फोन के भयो भयो एक्कासी यस्तो अँधेरो अँधेरो भइरहेछ। यता फेरि अघिदेखिको गाडी आइरहेको छ। ल अब चाहिँ हिँड्नु होला,
घामले आँखा हेर्नु मिले त मरिजाउँ नि, मजाले।
दोस्तीहरूलाई अल्छी लगाइसकेर जाने भन्दैछ।
राम्रो आछ क्या, राम्रो आछ।
अब भरे फेरि उता डुलेर फेरि यहीँनिर आउनुपर्ने छ अलिक शीतलमा।
के गर्नु आएको त, अल्छी लाग्यो।
तर अब पानी पऱ्यो भने चाहिँ खत्तम हुन्छ होला। साथीहरू हामी चाहिँ अब खदाम खोला जाँदैछौँ। अनि यहाँ साथीलाई भिडियो बनाउनु लगाएको मैले चाहिँ। अनि यहाँ पर चाहिँ दिदीहरू हुनुहुन्छ, दुईजना दिदीहरू, अनि त्यही भएर बोलाइराख्नु भएको छ। अनि हामी चाहिँ त्यहीँनिर जाँदैछौँ। अनि यहाँनिर बाटोको यसो हरियाली यो काँस फुलेर सेतो कति राम्रो भ्यू देखिरहेको थियो नि त। हिँड्नु न।
अलिक छिटो हिँड्दा मिल्दैन अरे, कहाँ चाहिँ पटाएर बचाइ।
अब मलाई चाहिँ अनि त्यही भएर यहाँ भिडियो बनाउनु मन लागेर सबैलाई बनाउनु लाउँदैछु, जाँदैछु। रमाइलो हुँदैछ। 3 बजीको घाम चर्किरहेकै छ, छनु चाहिँ 3:30 पनि भयो होला नि,
3:30 भइसक्यो, 40 भयो।
4 बज्न आँटिरहेको छ बेलुकाको। जाँदैछु पुरा हावाले।
बोलेको पनि हावाले सुन्दैन होला। यस यो सिन राम्रो हुन्छ। साथी चाहिँ अगाडि बटार्दैछन्, अलिक छिटो हुँदैन भन्दैछ हाम्रो स्कुटीलाई, के गर्न र।
बस डाले बजार। हेलो गाइज, कहाँ जाँदैछौँ हामी?
गाडी आउँदैन
कता नकटी भन्ने यतै होला नि गाँठे।
पुल्न कति उँधो भन्थ्यो।
सानो झुपरी भन्छ माथिको होला नि उँभो मासतिर।
हामी त पनि त अनि टाढै आयौँ त हौ।
हेलो गाइज, खदम खोलामा त कता हो कता हुँदो रहेछ हो।
यसमा त यहाँ खासै उयो गाछ फुलेको रहेनछ हौ।
रहेछ,
अरू बेला कस्तो मजाले
यहाँ सुकौरो लागेको जस्तो छ।
दोस्तीले पुरा स्कुटी लटक लटक पार्दै थिएँ।
भोइ उँभो भन्छन् न, ऊ माथि बादल भएको ठाउँतिर होला नि।
ऊ पर पर सिउन पनि देखाउन है, वानमा देखाउन
अन्त यो देख्छ नि त्यसो त सबै, तर
होइन, वानमा देखाउनु।
तपाईँको के अँध्यारो न अँध्यारो कता हो कता।
होइन, अहिले खानु
ल त्यसो भए पुलमा पहाडी क्षेत्रहरू
खोलाको
खदम खोला। ओ यो तारे कता हो साथी, भेट्नु चाहिँ भेट्नु खोज्दैछौँ, कता हो तर।
उतै होला।
तिनीहरू पराएकोहरू हो त?
यता त अनि कहाँ खाने ठाउँ छ त? अरे
खै हाम्रो साथीहरू यता छ कि कता छ गाँठे? अब लग्यो ओह्रालो, कता गएको हो?
अब यताको नजारा देखाइदिनु होला खोला।
वाउ, यहाँ त पौडी पो रहेछ। ल म त पक्रेको छुइनँ है।
कता हो कता, हिँड्यो हिँड्यो।
आस्ते आस्ते गरौँ है, पक्रेको छैन नि फेरि।
यहाँनिर अनि क्या त पोहोर परार पहिले हामी आउँदा कति राम्रो थियो, यसपालि त खासै फुलिरहेछ।
ओ गाँठे
ल साथीहरू, हामी चाहिँ बल्ल यहाँनिर होटेलमा आइसकेको छौँ। यो चाहिँ त्यो खतम खोलादेखि माथि चाहिँ आउनु पर्दछ।
के होटेल अरे?
लफाङ्गे
लफङ्गा होटेल अरे।
लफाङ्गेको
लफाङ्गे चाहिँ खै लफङ्गे हो कि लफङ्गा होटेल अरे हो, हामी आइपुग्यौँ।
नेपालीले ल्याङ ल्याङ अब युनिक होइन, यो लफाङ्गा भएर हिँड्ने होइन, यस्तो भनेर चाहिँ राख्ने होला।
अनि यहाँनिर दिदीहरू हुनुहुन्छ। अनि यहाँनिर दिदीहरू चाहिँ अघिदेखिको यहाँनिर टक्क खानुहुँदैछ चिसोहरू।
त्यो हुन त त्यो त्यसको उयो हो नि त। भनेपछि होइन, यो सुकुटी चाहिँ के अलिक सुक्खा सुक्खा पारेर बनाइदिँदा हुँदैन?
यो त पुरा भात मोलेर खाने खालको बासी भात।
भात छैन, बासी भात देऊ न।
कत्रो भनिदिएको
कस्तो यस्तो म त हात कसम हात धोएर खाइदिन्छु, यस्तो र खाइदिन्छु।
हात यस्तो भइसक्यो क्या, भात मुस्ने खालको बासी भात छ भने।
यो चाहिँ क्या अब तिमी सुकुटी खाने उसलाई ग्रेभी हेरेको उसलाई अलिक सुक्खा बनाएर ल्याइदेऊ है, कम्ती
अलिक ग्रेभी भएछ।
अन्त यहाँ भात
पिरो।
म त पिरो बिना पो।
मुस्नुपर्छ कि छ
पिरो बरु नहालिदिनु कि, बरु एउटा बियर ल्याइदिनु।
ल
होइन उहाँ चाहिँ
ए तिनवटा सानो ल्याइदिनु त।
आमा
होला बियर सियर
यता छ फेरि तिनवटा अरे सानो।
चटपटी खाऊ न, यो पनि सुकुटी खाऊ यस्तो क्या। अनि यहाँ त देऊ न बासी भात भन्नु नभएको।
ओ हामी त यो खाना पाएर क्या कता र कता गरेर बाटो फेरि त्यस्तै अप्ठ्यारो रहेछ।
त्यहाँ गएको आमामा गर्मीले
बल्लले आइपुग्यो। म त कति भयो यस्तो अपलोड बाटो यो कुदाएकै छुइनँ कि, अनि गाह्रो पऱ्यो, सिङ्गल आयो। ऊ त फेरि यता उसको छ।
आउनु खोजेन। यति गर्मी यति गर्मी, आमामा
म फर्स्ट टाइम आएको, राम्रो रहेछ। अनि ऊ पर फेरि तर त्यहाँनिर मान्छेहरू खै स्विमिङ गर्दैछ कि के गर्दैछ भन्न नै आउँदैन साथीहरू। त्यहाँनिर रहेछ, त्यहाँनिर टक्कसँगले यस्तो छ यहाँ चाहिँ।
माथि नै यहाँबाट अलिक तल निस्किन्छ। हिसाब किताब मिलेन छ,
ओह गर्मीले त अलिअलि चिल्लाएर आएको कपालहरू अनुहारहरू सबै उयो भइगयो होला पसिनाले।
बोबी हानिदिन्छ हामी गर्मी भएर म त्यस्तै चटपटी खाऊ न, सुकुटी खाऊ न।
अनि घाम कस्तो छ त आज चाहिँ?
सुकुटी त अब ऊ पनि चलिहाल्छ। म त साइडी
ए भन्दै थियो फेरि नआउने भयो नि।
साइडी यहाँ नभएर
ल चिसो आयो है गर्मी
अब घरमा
हुँदैन हालिदिनु।
भएको बेलामा।
बोकेर लिएर आउनु।
फेरि हालेर त्यही हुँदैन, यस्तो गरेर खाउन, खाएको खाने नखाने नखाने।
खाम खाम खाम। यो चाहिँ बेसी स्पाइसी रहेछ के, पिरो खानेलाई त गजब भएको होला, आफू चाहिँ के गर्नु पिरो खानै सकिँदैन।
र नि एक पिस त चाखिहालेको। ओहो तिर्खाले
हामी त्यता खदम खोला आइरहेको छौँ, सिरुघारी घुम्न आएको।
अहिले घाममा हिँडेर होला क्या, कस्तो गर्मी भएर तिर्खाले म त मरिगएँ। ए यो पाइपको पानी कता लगेको थियो होला, किन्छु गएछ त रञ्जनाले।
ए उया खेल्छ त्यो भएर क्या। हामी यता माथि आएको छौँ खदम खोला भन्ने ठाउँमा।
खाम खाम गाईचो हाम्रो चाहिँ आउँदैछ फेरि सिकुटी।
राम्रो ठाउँ छ, तपाईँ आएपछि नै आउनुपर्छ।
यस्तोमा त हतपत हुन्छ होला।
खाँदैछन् गाईचेहरूले, सबैजना इन्जोय गरिराख्नु भएको छ। हामी कहाँदेखि कहाँ आइपुगेर पुरा खाँदैछौँ। तर गर्मी चाहिँ गर्मी नै छ अहिले यहाँ। गीत बजेर फेरि कपिराइट आउँछ र अलिक भएन। अनि यहाँ पर हेर्नु न, काँस फुलेर कस्तो राम्रो भइरहेछ।
5 बजी
ल अब चाहिँ फटाफट खाएर फेरि काँस फुलेकोमा जानुपर्ने छ।
हावै आउँदैन रहेछ, के छ
टिकटक भिडियो मजाले गरेकै छैन, बनाएकै छैन, खिच्नुपर्ने छ फोटोहरू।
हावै नआउँदो के छ
यस्तो छ हाम्रो भद्रगोल। म चाहिँ चाखी हेर्नुपर्ने छ।
त्यो चम्चीले चाख्नु आँटै थियो।
सिकुटी खानु पर्यो नि त, खानु पर्यो, चाख्नु पर्यो।
के बोल्यो भाइ?
के बोल्यो? छन् हाम्रा चटपटे पनि मिठो पाउँदो रहेछ यहाँनिर चाहिँ। हेर्नु न, आमा पिरो कम भनेको यहाँ नि ती
छैन मिसा छैन, यो फाल्तु
पिरो
त्यो खोर्सानी चाहिँ काटेको छैन, तर काटेको खोर्सानी पनि पिरो छैन रहेछ हौ खासै।
मिठो नै चटपटे पनि। ल गीत बज्नु थाल्यो फेरि। यहाँ चाहिँ जस सबै कुरा नै मिठो रहेछ, मलाई त मिठो लाग्यो। ल हामी चाहिँ यहाँनिर हल्का इन्जोय गर्दैछौँ है। कति भयो चाहिँ बाहिर ननिस्केको, घरमा आमा काम गर्दा गर्दा त आज चाहिँ दिमाग अलिक फ्रेस हुने पर्यो, मेरो माइन्ड फ्रेस गर्नु आइयो। काँस भएको ठाउँमा काँस दिनु त बिचमा कहाँनिर हो।
टिकटकमा मात्र हेर्थ्यौँ होइन, हामी पनि आइयो।
कति काम गर्नु त होइन, घरमा बसेर घरि त्यसरी डुल्नु पर्यो, हावा खानु पर्यो, बाहिरको नजारा पनि हेर्नु पर्यो। दिदीहरूले चाहिँ सुँगुरको सेकुवा बनाउनु लाउनु भएको रहेछ, अनि पुरा अर्ग्यानिक तरिकाले छ। म चाहिँ अब चल्दैन है साथीहरू। अनि यहाँनिर छ टक्कसँगले आगोमा बनाउनु भएको यो पर्क सेकुवा। वाउ, म नखानेलाई त देख्दै कस्तो हेर्नु न, यम्मी यम्मी जस्तो देखिरहेछ है। मेरो टक्कसँगले अर्ग्यानिक पाराले आगोमा सेकुवा हालिराख्नु भएको छ। वाउ, यो चाहिँ दिदीहरूको लागि। अनि म चाहिँ कुखुरा खान्छु नि त, कुखुराको फिलाहरू चाहिँ यो पोलेर खाऊँ भनेको यहाँनिर रहेन रहेछ। दिदीहरूले अघि पनि सोध्नु भएको रहेछ, म आउँदैछु भनेपछि चाहिँ दिदीहरूले पनि मेरो लागि भनेर चाहिँ, तर रहेन रहेछ। अनि त्यही भएर चाहिँ दिदीहरूले मात्रै यहाँ सुँगुर चल्नेहरूलाई चाहिँ सेकुवा दामी दामी पाउँदो रहेछ। कुखुराको चाहिँ अब आज मात्र नभएको हो कि अरू बेला नि हुँदैन, त्यो चाहिँ थाहा भएन। आज चाहिँ रहेन रहेछ, केही छैन। सिकुटीले चित्त बुझाउनु पर्यो। हो यहाँनिर हेर्नु न, यो हाम्रो तामाङको यस्तो लुङदुर लुङदुर हुन्छ, लुङदर लुङदर, यस्तो तामाङको लुङदर हेर्नु न कति राम्रो देखिरहेछ। दिदीहरू चाहिँ यहाँ पर टिकटक बनाउनु हुँदैछ। अनि यहाँनिर हेर्नु न कस्तो राम्रो छ काँस फुलेर। यहाँनिर पनि अब भरे यहाँ बत्ती बल्छ होला, यो कति राम्रो देख्छ होला। अहिले चाहिँ बेला भएकै छैन नि त। यस्तो छ, जस राम्रो छ ठाउँ चाहिँ। यो चाहिँ खदम खोलादेखि मासतिर हो साथीहरू। हजुरहरू पनि नजिकै हुनुहुन्छ भने आउनुहोला, धरानमा हुनुहुन्छ भने आउनुहोला। म पनि फर्स्ट टाइम आएको, सबै खानेकुराहरू मिठो मिठो राम्रो पाउँदो रहेछ, मलाई चाहिँ मिठो लाग्यो। ल यति नै हजुरलाई सक्कसँगले टक्कसँगले मैले देखाएको। गीत बज्नु थाल्यो फेरि। चाहिँ टिकटक बनाउने अरे टक्कसँगले। हामी आएको बाटो त्यही हो। यहाँ बहिनीले बनाइदिनु हुँदैछ। म त दिदी दिदी भनेको यो उमेरै सोधेको थिइनँ क्या, बिचरा बहिनी हुँदो रहेछ धेरै सानो। म चाहिँ मान्छे सानो भने उमेरले डाँडा नाघिसकेको मान्छे हो। अनि हेर्नु न खोला, आमामा, ए यसलाई खोला भन्छ, नाली नाली हेर्नु न कति ठुलो छ।
नाली
आमा अहिले चाहिँ पछि जानु अरे, म चाहिँ के हो र पछि जानु, पछि जानु अरे म चाहिँ।
हिल लगाएर
यहाँ टिकटक बनाइदिनु हुँदैछ।
यसो पुल लगाएको भए त यसो घुम्नु गएर फोटो खिच्दा हुने रहेछ नि।
ल साथीहरू, अब म पनि टिकटक बनाउनु पर्ने हुन्छ। हाम्रो यो काँस फुलेको बेलामा चाहिँ यतिखेर हो सिजन यसको। यति ल आउनु आउनु एकैछिन मेरो भिडियो।
तल पनि घुमाउने।
यहाँ गर्मी भएर हेर्नु न कपाल फेरि चेपी गएको। यहाँ यति धेरै मैले भिडियो लाएर कपाल तानेर आएको कपाल
राम्रो हालिदिनै भयो। राम्रो वाक्क मारिदिन्छु ल।
टक्कसँगले। ल म चाहिँ यहाँनिर भिडियो यसो बनाइहिँडेको। ओहो यहाँ ल युट्युब फ्यामिलीहरू हाम्रोतिर कति छ।
कपाल बाँधेको सबै यस्तो अँगालो मार त भयो भने त्यसरी यो सबै
अहिले मलाई पास्यो भने
बोकेर जानुपर्छ। आउनु न हामी सबैजना।
लु लु लु, जानु जानु सबैजना।
यो के भिडियो यो त
भिडियो हो यो।
उयो हो युट्युबमा हाल्ने हौ। आउनु
अँ त
यो कुसुमको, यो कुसुमको।
न।
अँ धेरै भ्युज आउँछ। एकजना यहाँ बस्नु, यहाँनिर यो झन् झन् रहेछ क्या, यो पानीले गर्दा रहेछ नि त।
त्यो पर चाहिँ यस्तो भइसक्यो क्या, यस्तो भइसक्यो। अनि यो चाहिँ एकदम नेचुरल हुन्छ, चाहिँ एकदम भर्खर कलिलो हो, यो भर्खर जन्मेको।
यो 16 वर्ष यो के अरे त्यो इङ्ग्लिसमा भन्छ नि।
यो चाहिँ 40 यसरी गर्दा
ल ल ल, अब जोस चल्दैछ यहाँनिर पुरा गाईहरूलाई। ल म नि यहाँ टिकटक बनाउनु पर्ने हुन्छ अब चाहिँ।
ढुङ्गामा बसेर
अनि यहाँनिर यसो हल्का रमाइलो पनि गर्नुपर्ने हुन्छ नि त साथीहरू, 2 दिनको जिन्दगानीमा भन्दै यहाँनिर टिकटक बनाउनुलाई चाहिँ पुरा लोकेसन हेर्नु हुँदैछ।
यो भित्र छिर्नु मन त लाग्यो, पानी अन्त पानी छ र म पनि त कसैको हात त स्यान्डल खोलेर भए पनि चोरिहाल्छु।
ल अब टिकटक बनाउनु पर्ने हुन्छ। यहाँ मेरो झन् दसैँको सपिङको यहाँ यी अबै छ कति साह्रो कालो हौ खुट्टा चाहिँ भएन।
मैले देखिरहेको थिएँ भन्नु लागेको थिएँ कि
ढुङ्गामा पोलेको सेकुवा खानु हुँदैछ है साथीहरूले। आफू चाहिँ चल्दैन, के गर्नु, भिडियो मात्रै बनाउनु पर्ने हुन्छ। फाइनली साथीहरू हामी चाहिँ अब आइसकेको मेन रोडमा।
उसलाई डलेको आमालाई पोख्नु, उसको त पछाडिको उयो छैन, हावै छैन त।
ला यहाँदेखि त कुदाइहाल्छु नि। ल अनि यहाँ छ हाम्रो खदम खोलाको पुल। अनि म चाहिँ अप्ठ्यारो बाटो थिएर उसलाई ल्याउनु सकिनँ, अनि उसलाई लिएर आउँदैछ उसले। अनि अहिले चाहिँ बेलुकाको 6 बज्न आँटिरहेको छ नि त। अनि त्यही भएर हामी त्यो भाइरल ठाउँमा चाहिँ खासै फोटो त झन् एउटै खिचौँ न, टिकटकहरू बनाउनु पऱ्यो भनेको। अब उसको नानी यहाँ देउरानीको नानी चाहिँ बिमारी भयो अरे, त्यही भएर घरबाट कल आएको छ, त्यही भएर चाहिँ हामी हतार जानुपर्ने भयो घर। अनि आजको भिडियो पनि यस्तै भयो।
चाहिँ लाग्यौँ बेलुकाको साँझको मौसम यस्तो छ, हेर्नुहोस् गाइचो। हामी चाहिँ लाग्यौँ साथी, अब बटारेर हिँडेपछि अब हिँड्यो। अब घरमा मात्रै भेट्ने गऱ्यौँ हामीले साथीहरू।
साथीहरू म चाहिँ घर आइपुगिसकेको। अनि अहिले चाहिँ बेलुकाको 7 बज्न आँटिरहेको छ। अनि आज चाहिँ म पनि फाइनली पुगेँ भाइरल रोडमा। हामी नानीको आमालाई त यस्तै हो साथीहरू भनेर अब भनेको बेलामा नजानु पाइन्छ, बल्ल बल्ल टाइम मिलाएर जाँदाखेरि नि अब केटाकेटी रुन्छ, बिमारी हुन्छ, घरबाट फोन आइहाल्छ नि त। अनि अब कोही बेला मेरो नानी त्यस्तै हुन्छ, रुन्छ। अनि आज नि रोएर उसको दाजुलाई केही काम गर्नै दिएको छैन अरे, अब खाना पकाउनु पर्ने हुन्छ। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै मलाई सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।